हेलो साथीहरु नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरु आजको भिडियोमा चाहिँ हामी तपाईलाई नेपालीसेनामा चाहिँ अहिले भर्खरै प्रकाशित सूचना अनुसार चाहिँ ठुलो मात्रामा चाहिँ सैन्य पदको लागि चाहिँ विज्ञापन आह्वान गरिएको छ। यसमा चाहिँ 4000 जना व्यक्तिको चाहिँ माग सङ्ख्या रहेको छ र हामीले चाहिँ यसको लागि चाहिँ अब चाहिँ नेपालीसेनाको लागि पोस्टको लागि चाहिँ कसरी चाहिँ आवेदन दिने, के कस्तो प्रोसेसहरू रहेको छ, हामीलाई चाहिँ के के डकुमेन्टहरू कागजातहरू आवश्यक पर्छ र कति शुल्क लाग्छ र हाम्रो चाहिँ कुन कुन गणहरूबाट कुन ब्यारेकबाट चाहिँ हामीलाई कतिजनाको माग गरिएको छ र हाम्रो परीक्षा मिति कहिले रहेको छ, हाम्रो चाहिँ आवेदन मिति अन्तिम मिति कहिलेसम्म रहेको छ, यो सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ आजको भिडियोमा दिनेछौँ। र यो भिडियोहरू चाहिँ तपाईँ सहिलेसँग चाहिँ आफ्नो चाहिँ नजिकैको आफ्नो गणबाट चाहिँ सहिलेसँग चाहिँ आर्मीको लागि चाहिँ सेनाको लागि फर्म भर्न सक्नुहुन्छ र अरू साथीलाई पनि सहयोग गर्न सक्नुहुन्छ। आउनु साथीहरू भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राईब गरिदिनु होला। साथै आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। यदि हाम्रो भिडियो जानकारीमूलक लाग्यो भने अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। आउनु साथीहरू अब चाहिँ हामी कम्प्युटर स्क्रिनबाट तपाईँलाई सम्पूर्ण जानकारी दिने गरेका छौँ। साथीहरू अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ हामी तपाईँलाई सम्पूर्ण जानकारी चाहिँ नेपाली आर्मीको वेबसाइटबाट नै तपाईँलाई जानकारी दिने गरेका छौँ। अब यसको लागि चाहिँ हामी एउटा ब्राउजर ओपन गर्छौँ। अब ब्राउजरमा गएपछि हामीले यसको वेबसाइट सर्च गर्नुपर्ने हुन्छ नेपाल आर्मी भनेर। अब यहाँ हेर्नुहोस् नेपाल आर्मी आएको छ, हामीले क्लिक गऱ्यौँ। अब यहाँ सुरुमै देखाएको छ हाम्रो नेपाल आर्मी नेपालीसेना, हामी यसमा क्लिक गर्छौँ र हामीलाई चाहिँ नोटिस यहाँ तल दिएको छ। हामीले तलतिर यहाँ हेर्न सक्छौँ जोइन the army. अब यहाँ हामीले रिक्वायरमेन्ट पोलिसीमा यहाँ गएर हामी क्लिक गर्न सक्छौँ। अब यहाँ हामीले सिधा क्लिक गर्दाखेरि यहाँ हेर्न सक्छौँ हामीलाई विभिन्न चाहिँ अब यहाँ सूचनाहरू देखाइएको छ। हामीलाई सुरुमा देखाइएको सूचना हेर्न सक्छौँ, नेपालीसेनामा रिक्त रहेको सैन्य पद खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा दरखास्त पेश गर्न आह्वान गरिन्छ। अब यसलाई चाहिँ हामी सिधै क्लिक गरेर ओपन गर्न सक्छौँ। अब यहाँ डाउनलोड पनि गर्न सक्छौँ। अब चाहिँ हामी डाउनलोड यहाँ क्लिक गरेर डाउनलोड गर्छौँ सुरुमा र डाउनलोड गरिसकेपछि अब यसलाई ओपन गर्छौँ हामी। अब यसको सम्पूर्ण सूचनाहरू तपाईँलाई यहाँ जानकारी दिने गइरहेका छौँ। अब यसमा चाहिँ सुरुमा हेर्न सक्छौँ हामी श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान, प्रथम पटक प्रकाशित मिति 2078 12 महिना 17 गते। अब एक नम्बरमा रहेको छ नेपालीसेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। विज्ञापन नम्बर र पद, विज्ञापन नम्बर 0787977, पद सैन्य, भर्ना छनौट केन्द्र। अब चाहिँ कुन कुन केन्द्रबाट चाहिँ कति चाहिँ अब माग सङ्ख्या गरिएको छ यो सम्बन्धी जानकारी दिन गइरहेका छौँ। अब हेर्न सक्छौँ भर्ना केन्द्र खुल्लातर्फ, त्यसपछि कर्तव्य पालनको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूलाई कति कोटा, त्यस्तै समावेशतर्फ महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्र जम्मा। जस्तै अब हाम्रो रहेको छ श्री उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँ। अब यहाँ सम्पर्क नम्बर पनि दिएको छ, हामीले सम्पर्क नम्बर यहाँ कन्ट्याक्ट पनि गर्न सक्छौँ। खुल्लातर्फ हाम्रो रहेको छ 183 जना कोटा। कर्तव्य पालनाको सिलसिलामा अशक्त या मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको लागि 10 जना कोटा रहेको छ। महिलाहरूको लागि 31 रहेको छ। आदिवासी जनजातिको लागि 50 कोटा रहेको छ। मधेसीको लागि 44 रहेको छ। दलितको लागि 24 रहेको छ र पिछडिएको क्षेत्रको लागि 8, जम्मा गरेर चाहिँ 350 रहेको छ। यस्तै श्री इन्द्रबक्स गण सूर्यविनायक ब्यारेक भक्तपुरको लागि रहेको छ। हाम्रो चाहिँ खुल्लामा 52। त्यस्तै कर्तव्य पालनाको सिलसिलामा अशक्त तथा सैनिकका परिवारको लागि चाहिँ 3 रहेको छ। महिलाको लागि 9 रहेको छ। जनजातिको लागि 14, मधेसीको लागि 13, दलितको लागि 7, पिछडिएको क्षेत्रको लागि 2 र जम्मा 100। त्यसै गरी हाम्रो श्री नयाँ श्रीनाथ गण चार अली ब्यारेक झापामा रहेको छ। यसमा चाहिँ 52 खुल्लातर्फ रहेको छ। 3 जना चाहिँ यो चाहिँ सैनिकको परिवारको लागि रहेको छ। त्यस्तै महिलाको लागि 9, जनजातिको आदिवासीको लागि 14, मधेसीको लागि 13, दलितको लागि 7 र पिछडिएको क्षेत्रको लागि 2 गरी जम्मा 100 जना कोटा रहेको छ। त्यस्तै श्री रणशमशेर गण ओदिम ब्यारेक 5 थरको लागि चाहिँ हाम्रो 27 जनाको कोटा रहेको छ खुल्लातर्फ। 1 जनाको रहेको छ हाम्रो चाहिँ यो परिवार सैनिक परिवारको लागि। त्यस्तै रहेको छ महिलाको लागि 5, आदिवासी जनजातिको लागि 7 रहेको छ, मधेसीको लागि 6 र दलितको लागि 3, साथै पिछडिएको क्षेत्रको लागि 1 गरी जम्मा 50 कोटा रहेको छ। हाम्रो श्री भीमकाली गुल्म तोकमे ब्यारेक ताप्लेजुङबाट खुलेको छ 27 जना खुल्लातर्फ, 1 जनाको चाहिँ हाम्रो चाहिँ सैनिक परिवारतर्फबाट, 5 जनाको चाहिँ महिलाको, 7 आदिवासी जनजातितर्फ, 6 चाहिँ हाम्रो मधेसतर्फ, 3 चाहिँ दलिततर्फ र 1 पिछडिएको क्षेत्र जम्मा गरी 50। यसै गरी हाम्रो रहेको छ श्री नयाँ भैरवी दल गुल्म खाँदबारी ब्यारेक सङ्खुवा सभा, यसमा चाहिँ हाम्रो 27 जनाको रहेको छ। 1 जना चाहिँ हाम्रो चाहिँ सैनिक परिवारतर्फ रहेको छ, 5 जना महिलातर्फ, त्यस्तै 7 जना चाहिँ हाम्रो जनजातितर्फ, 6 जना चाहिँ मधेसतर्फ, 3 जना चाहिँ दलिततर्फ र 1 जना पिछडिएको तर्फ गरी जम्मा गरी 50 रहेको छ।
त्यस्तै हामी हेर्न सक्छौँ अर्को अब हाम्रो श्री भीमदल गण सल्लेरी ब्यारेक धनकुटाबाट चाहिँ 27 जना खुलेको छ। सैनिक परिवारको तर्फबाट 1 जना कोटा रहेको छ। महिलाको तर्फबाट 5 कोटा, आदिवासी जनजातिको 7 कोटा, मधेसीको 6 कोटा, दलितमा 3 कोटा र पिछडिएको क्षेत्र 1 जम्मा गरी 50 कोटा रहेका छन्। त्यस्तै हाम्रो श्री कृष्णदल गण इटहरी ब्यारेक सुनसरी, यसमा चाहिँ 131 जना चाहिँ खुल्लातर्फ रहेको छ। 7 जना चाहिँ हाम्रो सैनिक परिवार, 22 जना महिला, 36 जनजाति, 31 मधेसी, 17 दलित र 6 पिछडिएको क्षेत्र गरी जम्मा 250 जनाको ठुलो मात्रामा यहाँ खुलेको छ यो सङ्ख्या। त्यस्तै श्री नम्बर 27 बाहिनी अड्डा चौहरा ब्यारेक सिराहा, यसमा चाहिँ हाम्रो खुल्लातर्फ 79 जना खुलेको छ। 4 जनाको चाहिँ हाम्रो सैनिक परिवारतर्फ, महिलातर्फ 13, आदिवासी जनजातितर्फ 22 जना, मधेसतर्फ 19 जना, दलिततर्फ 10 जना र पिछडिएको क्षेत्रतर्फ 3 जना गरी जम्मा 150 जना खुलेको छ। त्यस्तै हाम्रो श्री अरिदमन गण ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गाबाट चाहिँ 52 जना खुल्लामा खुलेको छ। 3 जना चाहिँ हाम्रो सैनिक परिवारबाट, 9 जना महिलाबाट, 14 जना चाहिँ आदिवासीबाट, 13 मधेसीबाट, 7 चाहिँ दलितबाट, 2 पिछडिएको क्षेत्रबाट जम्मा गरेर 100 जनाको रहेको छ। त्यसै श्री रणभीम गण प्रकौली ब्यारेक महोत्तरीबाट चाहिँ 52 जना खुल्लामा खुलेको छ। 3 जना चाहिँ हाम्रो सैनिक परिवारबाट, 9 जना चाहिँ महिला, 14 जना आदिवासी जनजाति, 13 जना मधेसीबाट, 7 जना दलित, साथै 2 जना पिछडिएको गरेर जम्मा 100 जनाको रहेको छ। त्यस्तै हाम्रो श्री गोरखबक्स गण लक्ष्मण डाँडा ब्यारेक चौताराबाट सिन्धुपाल्चोक, यहाँ चाहिँ हाम्रो 52 जना चाहिँ खुल्लामा रहेको छ। 3 जना सैनिक परिवारबाट, 9 जना चाहिँ हाम्रो महिलाबाट, 14 जना आदिवासी जनजातिबाट, 13 जना चाहिँ हाम्रो मधेसीबाट, 7 जना दलितबाट र 2 जना चाहिँ पिछडिएको गरेर चाहिँ जम्मा 100 जनाको कोटा रहेको छ। यस्तै हाम्रो श्री नम्बर 28 बाहिनी अड्डा सुपारेटार ब्यारेक हेटौँडाबाट रहेको छ। हाम्रो खुल्लामा चाहिँ 79 जनाको। हाम्रो त्यस्तै रहेको छ नेपाली सेनाको परिवारतर्फबाट 4 जना, 13 जना चाहिँ हाम्रो रहेको छन् महिलाबाट, आदिवासीबाट, जनजातिबाट 22 जना रहेको छन्। त्यस्तै हाम्रो मधेसीबाट 19 जनाको रहेको छ, दलितबाट 10 जना र 3 जना पिछडिएको क्षेत्रबाट गरेर चाहिँ 150 जना कोटा रहेको छ यसमा। त्यस्तै हाम्रो श्री नम्बर 6 बाहिनी अड्डा बैरेनी ब्यारेक धादिङबाट रहेको छ। हाम्रो 52 जनाको कोटा रहेको छ खुल्लामा। हाम्रो 3 जनाको रहेको छ हाम्रो सैनिक परिवारबाट, 9 जनाको रहेको छ हाम्रो महिला, आदिवासीबाट चाहिँ 22 जना कोटा रहेको छ, 19 जना रहेको छ हाम्रो मधेसीबाट, 10 जना रहेको छ दलितबाट, 3 जना पिछडिएको क्षेत्र गरी जम्मा 150 जना कोटा रहेको छ। श्री नम्बर 22 बाहिनी अड्डा योगी कुटी ब्यारेक बुटवलबाट चाहिँ हाम्रो 183 जनामा खुला रहेको छ। 10 जनामा चाहिँ हाम्रो यो सैनिक परिवारतर्फबाट रहेको छ, 31 जना चाहिँ हाम्रो महिलातर्फबाट। त्यस्तै हाम्रो छ आदिवासी जनजातिबाट 50, मधेसीबाट 44, त्यस्तै हाम्रो दलितबाट 24, पिछडिएको क्षेत्रमा 8 गरी जम्मा 350। त्यस्तै गरेर श्री भगवती दल गण फुलबारी ब्यारेक पोखरा कास्कीबाट चाहिँ हाम्रो खुल्ला तर्फबाट 183 जना, सैनिक परिवारबाट 10 जना, महिलाबाट 31, आदिवासीबाट 50, मधेसीबाट 44, दलितबाट 24 र पिछडिएको क्षेत्रबाट 8 गरी जम्मा 350 ठुलो मात्रामा यहाँ पनि खुलेको छ। त्यस्तै हाम्रो श्री मेहर गण सेराडिल ब्यारेक बागलुङबाट चाहिँ 52 जना खुल्ला, 3 जना सैनिक परिवार, 9 जना महिला, 14 जना आदिवासी जनजाति, 13 जना मधेसी, 7 जना चाहिँ दलित, 2 जना पिछडिएको गरेर चाहिँ जम्मा 100 जना कोटा खुलेको छ। त्यस्तै हाम्रो श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङबाट चाहिँ हाम्रो 79 जना खुल्लातर्फ खुलेको छ। 4 जना चाहिँ हाम्रो सैनिक परिवारतर्फबाट, 13 जना चाहिँ महिला, 22 चाहिँ आदिवासी जनजाति, 19 चाहिँ हाम्रो मधेस तर्फबाट, 10 जना चाहिँ दलितबाट र 3 जना पिछडिएको क्षेत्र गरी 150 जना कोटा खुलेको छ। त्यस्तै हाम्रो रहेको छ श्री नम्बर 4 बाहिनी अड्डा इमामनगर ब्यारेक नेपालगञ्ज, यसमा चाहिँ 105 जना चाहिँ हाम्रो खुल्लातर्फ, 5 जना चाहिँ हाम्रो सैनिक परिवारतर्फबाट, 18 जना चाहिँ हाम्रो महिलातर्फबाट, 29 जना चाहिँ आदिवासी जनजातिबाट, 25 जना मधेसीबाट, 14 जना दलितबाट र 4 जना पिछडिएको क्षेत्र गरी 200 जना कोटा खुलेको छ। त्यस्तै हाम्रो श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे ब्यारेक सुर्खेत चाहिँ 183 खुल्लामा, 10 जना चाहिँ हाम्रो सैनिक परिवार, 31 जना चाहिँ हाम्रो महिलामा, 50 जना चाहिँ हाम्रो जनजाति आदिवासीबाट, 44 जना मधेसीबाट, 24 जना दलितबाट र 8 जना पिछडिएको क्षेत्र गरी 350 जना ठुलो मात्रामा चाहिँ यहाँ पनि खुलेको छ। त्यस्तै हाम्रो श्री नम्बर 24 बाहिनी अड्डा देवल डाँडा ब्यारेक जुम्लाबाट पनि हाम्रो 52 जना खुल्लामा, 3 जना चाहिँ सैनिक परिवार, 9 जना हाम्रो महिलामा, 14 जना आदिवासी जनजाति, 13 जना मधेसी, 7 जना चाहिँ दलित, 2 जना पिछडिएको क्षेत्र गरी 100 जनामा खुलेको छ। 100 जनाको लागि ठुलो मात्रामा खुलेको छ यहाँ पनि। अब श्री बक्स गुल्म गमगढी ब्यारेक मुगुबाट चाहिँ हाम्रो 27 जना खुल्लाको रहेको छ। 1 जना चाहिँ सैनिक परिवारबाट, 5 जना महिला, 7 जना जनजाति, 6 जना चाहिँ मधेसी, 3 जना दलित, 1 जना पिछडिएको क्षेत्र गरी 50 जना कोटा माग गरिएको छ। त्यस्तै हाम्रो श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेक महेन्द्रनगरबाट चाहिँ हाम्रो 105 जनाको लागि चाहिँ खुल्लामा माग गरिएको छ। 5 जना चाहिँ सैनिक परिवारबाट, 18 जना महिला, 29 जना जनजाति आदिवासीबाट, 25 जना मधेसीबाट, 14 जना दलित र 4 जना पिछडिएको क्षेत्रबाट गरी जम्मा 200 जनाको माग गरिएको छ। त्यस्तै गरी हाम्रो श्री रणबम गणदह ब्यारेक डडेलधुराबाट चाहिँ हाम्रो 79 जना खुल्लातर्फ, 4 जना चाहिँ हाम्रो सैनिक परिवारतर्फबाट, 13 जना महिलातर्फ, 22 जना जनजाति तथा आदिवासीबाट, 19 जना मधेसीबाट, 10 जना दलितबाट र 3 जना चाहिँ पिछडिएको क्षेत्र गरी जम्मा 150 जनाको माग गरिएको छ। त्यस्तै हाम्रो रहेको छ श्री बराह दल गुल्म रानीवन ब्यारेक हुम्ला, यसमा चाहिँ 27 जनाको चाहिँ खुल्लातर्फ माग गरिएको छ। 1 जना चाहिँ सैनिक परिवारतर्फबाट, हाम्रो 5 जना रहेको छ महिलातर्फबाट, 7 जना चाहिँ जनजातितर्फबाट, 6 जना चाहिँ हाम्रो मधेसी तर्फबाट, 3 जना दलित, 1 जना खुल्ला गरी जम्मा 50 जनाको माग गरिएको छ। यसरी चाहिँ हाम्रो कुल चाहिँ जोड्दाखेरि चाहिँ जम्मा 2098 जना चाहिँ हाम्रो खुल्लातर्फ रहेको छ टोटल देशभरि लागेर। त्यस्तै 110 जना चाहिँ हाम्रो सैनिक परिवारबाट माग गरिएको छ, 358 जना चाहिँ हाम्रो महिलातर्फ, 572 जनजाति तथा आदिवासीबाट, 505 मधेसीबाट, 272 चाहिँ हाम्रो दलितबाट र 85 चाहिँ हाम्रो चाहिँ पिछडिएको क्षेत्रबाट गरी जम्मा चाहिँ हाम्रो 4000 व्यक्तिको माग गरिएको छ। यसरी चाहिँ हामीले यो सूचना हेऱ्यौँ। त्यस्तै अब चाहिँ हामीले दरखास्त फर्म पेस गर्ने मिति र स्थान यहाँ हेर्न गइरहेका छौँ। दरखास्त पेस गर्ने मिति र स्थान चाहिँ हाम्रो 2078 12 महिना 17 गतेदेखि मिति 2079 1/16 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2079 1/17 गतेदेखि मिति 2079 1/23 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। अब दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ भनेको छ। अब चाहिँ हामीले जुन स्थानबाट चाहिँ भर्ना गरिरहेका छौँ त्यो स्थानबाट नै हामीले त्यही गण तथा ब्यारेकमा गएर चाहिँ हामीले चाहिँ फर्म चाहिँ लिएर चाहिँ त्यही भरेर बुझाउनु पर्ने हुन्छ। दरखास्त दस्तुर चाहिँ हाम्रो दरखास्त फारम बुझाउँदा रु 150 को दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नुभए सोको सक्कल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। अब चाहिँ आवश्यक योग्यता हाम्रो चाहिँ न्यूनतम शैक्षिक योग्यता रहेको छ। यसमा चाहिँ अब हाम्रो कक्षा 8 पास उत्तीर्ण गरेको हुनुपर्नेछ हामीले न्यूनतम। अब कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनिएको छ। हामीले कक्षा 8 को चाहिँ सर्टिफिकेटहरू प्रमाणपत्र बुझाउनै पर्ने हुन्छ र उत्तीर्णाङ्क प्रमाणपत्रमा न्यूनतम 2 GPA हामीले चाहिँ 2 GPA पुगेको हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम हुनु हुँदैन। D+ भन्दा यदि तपाईँको कम छ भनेपछि त्यो चाहिँ तपाईँको फर्म चाहिँ मान्य हुने छैन, तपाईँको चाहिँ क्यान्सल हुनेछ फर्म। त्यस्तै रहेको छ एसएलसी एससी वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पनि पेश गरेको प्रमाणपत्रमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एससी सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ भनेको छ। हामीले जति पनि योग्यता हाम्रो रहेको छ सम्पूर्णको चाहिँ एउटा प्रतिलिपि चाहिँ बुझाउनु पर्नेछ प्रमाणपत्रको। हाम्रो शारीरिक योग्यता चाहिँ के कति रहेको छ हेर्न सक्छौँ। अब हामी पुरुषको लागि रहेको छ हाम्रो उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च, वजन चाहिँ न्यूनतम 50 केजी र 110 पाउन्ड। महिलाको लागि उचाइ न्यूनतम 5 फिट 0 इन्च, वजन न्यूनतम 40 केजी 88 पाउन्ड। चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अब अन्य योग्यता हेर्न सक्छौँ। उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन नदेखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै पनि आपराधिक गतिविधिमा संलग्न नभएको वा कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 र सैनिक सेवा नियमावली 2069 संशोधन सहितमा उल्लेख भए अनुसार हुनुपर्नेछ। सैन्य पदका उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्ने, बहालवाला सैनिक व्यक्ति बाहेक। उमेरको हद। उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2079 1 महिना 16 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र बहालवाला उम्मेदवारहरूको हकमा चाहिँ 26 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2079 1/16 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिटप्रति सम्बन्धित पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू। देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैनन्। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गरिनेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधि समकक्षताको फोटोकपी र माइग्रेसन स्थानान्तरणको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप वा विविध विषय सम्बन्धी प्रमाणपत्रहरू। समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा चाहिँ निम्न थप कागजहरू समेत पेश गर्नुपर्नेछ। आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान वा आदिवासी तथा जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक, तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ पेश गर्नुपर्नेछ। दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिको थर भनी प्रमाणित गराई पेश गर्नुपर्नेछ। मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरे तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला, मनाङ र मुस्ताङ जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाटै नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म सोही स्थानीय स्थायी बसोबास भएको सिफारिसको प्रतिलिपि एक प्रति सो सिफारिस पत्र सिफारिस भएको मितिले 3 महिना अवधिको लागि मात्र मान्य हुनेछ। सैनिक तालिममा आफ्नो कर्तव्य गर्दा कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरत नामावली लगतमा नाम समावेश भएको हुनुपर्नेछ। निवृत्ति भरण अधिकार पत्र पेन्सन पट्टामा विगति वा अशक्ति भनी उल्लेख भएको बेहोराको प्रमाणपत्र प्रतिलिपि प्रति एक। बहालवालाको हकमा सैनिक सेवा नियमावली 2069 को दफा 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक। सम्बन्धित उम्मेद्वारहरूसँगको नाता प्रमाणितको प्रतिलिपि प्रति एक। तस्बिर उम्मेद्वारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो पुरुषको हकमा दारी र कपाल काटेको प्रति 3 र 2x2 साइजको फोटो प्रति 1 दरखास्त साथ पेश गर्नुपर्नेछ। परीक्षाको लागि सम्पर्क मिति र स्थान। मिति 2079 2 महिना 5 गतेको 1 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा। छनौट प्रक्रिया। सम्बन्धित भर्ना केन्द्रहरूमा निम्न अनुसारको परीक्षाहरू सञ्चालन हुनेछ। कुनै पनि परीक्षामा अनुत्तीर्ण हुने उम्मेद्वारहरू त्यसपछि सञ्चालन हुने परीक्षामा सहभागी हुन पाउने छैनन्। भर्ना छनौट केन्द्र दरखास्त लिने तथा तल उल्लेखित सम्पूर्ण परीक्षाहरू सञ्चालन गरी अन्तिम नतिजा प्रकाशन गर्ने। बियरिङ परीक्षा। यस परीक्षामा उम्मेद्वारहरूको उचाइ, वजन, छाती, महिला उम्मेद्वारहरू बाहेकको र शारीरिक बनावट परीक्षण गरिनेछ। शारीरिक बनावट परीक्षणमा हेरिने मुद्दाहरू निम्नानुसार रहेको छ। अङ्गभङ्ग नभएको, सैनिक कार्य क्षमतामा असर पर्ने हुन नहुने, खुँडे भएमा अस्वाभाविक दाग खत र खुँडेको कारण कुरूप हुन नहुने, साथै स्पष्ट बोली हुनुपर्ने, शारीरिक अवयवहरू टुटफुट भएको वा भाँचिएको हुन नहुने, कुटपिट आदिद्वारा ठुलो चोटपटक लागि शरीरको कुनै भाग वा अङ्गमा क्षति पुगेको हुन नहुने, अस्वाभाविक किसिमको चोट वा खत भएको हुन नहुने, स्यान्डो र घुँडाभन्दा माथिसम्म आउने कट्टु लगाउँदा छोपिने बाहेक बाँकी भागमा अस्वाभाविक दाग देखिन नहुने, सामान्य मानिसमा हुनुपर्ने अङ्गभन्दा अस्वाभाविक देखिने तथा थप अङ्ग जस्तै एक हातमा 6 औँला, कानमा मासु पलाएको, 3 कुने अनुहार तथा शरीरमा अस्वाभाविक देखिने ग्रहणको टाँटो भएको हुन नहुने, अङ्गभङ्गको कारण स्वाभाविक घाउ वा दाग भएको हुन नहुने, हातखुट्टा लामो छोटो भएको हुन नहुने, कुरूप नदेखिने, शरीरमा अस्वाभाविक दागहरू नभएको, अनुहारमा छालाको सतहभन्दा माथि उठेको कोठी भई हिस्सी वा अनुहार नपरी विरूप देखिने तथा अङ्गभङ्ग भई कुरूप देखिने हुन नहुने, रोग वा चोटपटकको कारण अनुहारमा अस्वाभाविक छ्याका भएको हुन नहुने, हातखुट्टा बाङ्गो टिङ्गो देखिने, अपरेसनको कारणबाट हातखुट्टा टेढो भएको हुन नहुने, हातखुट्टाको औँलाहरू अस्वाभाविक रूपमा नजोडिने हुन नहुने, पाल्मर हाइड्रोसिस हाइपोसिस हत्केला पसिना आई पकड क्षमतामा ह्रास आउने हुन नहुने, घुँडा नजोडिने सम्बन्धी सतर्क पोजिसनमा उभिँदा घुँडा नजोडिने, बो लेग दुवै खुट्टा जोडेर चाहिँ उभिँदा घुँडा बीच 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुन नहुने, शरीरमा ट्याटु मार्क नबनाएको, भेरिकोज हुन नहुने, शरीरको कुनै पनि भागबाट ट्याटु मार्क हुन नहुने, भेरिकोज भएको हुन नहुने, शरीरमा मुसा नभएको, शरीरमा कुनै पनि भागमा शरीर धेरै सङ्ख्यामा मुसा भएको हुन नहुने, हातखुट्टा, अनुहार तथा शरीरको कुनै पनि भागमा अस्वाभाविक मुसा हुन नहुने, धेरै चेप्टो पैताला नभएको, फ्ल्याट फुट, धेरै चेप्टो पैताला हुन नहुने, दाँत नझरेको, अस्वाभाविक रूपमा उपड खाबड दारा आएको तथा दाँत बाहिर निस्केको हुन नहुने, अगाडि भएको दाँत नझरेको, अगाडिको दाँत किरा नलागेको तथा झरेको ठाउँ नक्कली दाँत लगाएको हुन नहुने, एउटा बङ्गारासम्म झरेको लिन सकिने, साथै अन्य दाँत किराले खाएको भए दाँत भरेको हुन पर्ने, दाँत बाँधेको अवस्थामा लिन सकिने, भाँचिएको दाँत आरसिसी गरेको हुनुपर्ने। त साथीहरू, यसरी चाहिँ यसमा सम्पूर्ण चाहिँ जानकारीहरू हामीलाई दिएको छ। यो चाहिँ हामीले सहिलेसँग डाउनलोड गरेर सम्पूर्ण पढ्न सक्छौँ। अब हामीले यो सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू यहाँ दिएको छ। हाम्रो दुबी नभएको, कपाल नझरेको, नफुलेको, नरङ्गाएको हुनुपर्ने, आँखा डेढो नभएको हुनुपर्ने, प्रष्ट बोली भएको, भकभकाउने र लठ्याउरो हुन नहुने, उचाइ अनुसार हुनुपर्ने, तौलभन्दा बढी तौल नभएको, शरीर मोटो तर हात खुट्टा झिनो नदेखिने। BMI र प्रारम्भिक स्वास्थ्य परीक्षण। मान्यता प्राप्त चिकित्सकहरूद्वारा उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षणका साथै BMI समेत परीक्षण गरिने। यस परीक्षणमा नाक, कान, आँखा, colour vision, blood pressure, hernia, piles, छाला आदि हेरिनेछ। शारीरिक परीक्षा। माथि उल्लेखित न्यूनतम मापदण्ड पुरा गर्ने उम्मेदवारहरू त्यस पछाडिको सञ्चालन हुने परीक्षामा सहभागी हुनेछन्। पास, उत्तम र अति उत्तम छुट्याइ पदहरूको हकमा पूर्णाङ्क 100 को शारीरिक परीक्षा सञ्चालन हुनेछ। साथै पास, उत्तम र अति उत्तमलाई क्रमशः 40, 70 र 100% अङ्क प्रदान गरिनेछ। अब यसमा चाहिँ हामीले के के परीक्षणहरू गरिन्छ यसमा सम्पूर्ण हामीले जानकारी दिएको छ। यसलाई तपाईँ सहिलेसँग हेर्न सक्नुहुन्छ, यसलाई स्क्रिनसट लिएर। अब यहाँ त्यस्तै हाम्रो लिखित परीक्षा रहेको छ। निम्न पदका उम्मेदवारहरूको देहाय बमोजिमको पूर्णाङ्कको लिखित परीक्षा श्री लोकसेवा आयोगले सञ्चालन गर्नेछ। साथै वस्तुगत बहु उत्तर प्रश्नहरूको गलत उत्तरको 20% काटिनेछ। सिट नम्बर पद सैन्य रहेको छ। विषय तथा समय विविध अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान पूर्णाङ्क 100, समय 2 घन्टा 30 मिनट। विस्तृत स्वास्थ्य परीक्षण। मान्यता प्राप्त चिकित्सकहरूबाट विस्तृत स्वास्थ्य परीक्षण गरिनेछ। साथै उम्मेदवारहरूको विस्तृत स्वास्थ्य परीक्षण गर्दा तोकिए बमोजिम शुल्क लाग्नेछ। बोर्ड अन्तर्वार्ता पदपूर्ति समितिका पदाधिकारीहरूबाट अन्तर्वार्ता हुनेछ। तलब, भत्ता र रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार अन्य शर्तहरू, यसमा चाहिँ अन्य शर्तहरू दिएको छ। यहाँ सम्पूर्ण हामीले चाहिँ पढ्न सक्छौँ। त यसरी चाहिँ हामी तपाईँलाई सम्पूर्ण जानकारीहरू दियौँ। तपाईँले चाहिँ यो चाहिँ सम्पूर्ण न्युजहरू हेर्नको लागि चाहिँ हामीले यसको वेबसाइट रहेको छ www.nepalarmy.mil.np। यो वेबसाइटमा गएर चाहिँ हामी सहिलेसँग हेर्न सक्छौँ। यदि चाहिँ हामीले मोबाइल एन्ड्रोइड मोबाइल छ भने हामीले मोबाइलबाट चाहिँ एउटा यसको एप डाउनलोड गर्न सक्छौँ, नेपाल आर्मी मोबाइल एप। यसमा गएर चाहिँ हामी भ्याकेन्सी अप्सनमा गएर सम्पूर्ण डाउनलोडहरू गरेर चाहिँ हेर्न सक्छौँ। त साथीहरू, हामीले चाहिँ आजको चाहिँ भिडियोमा चाहिँ तपाईँलाई यो सूचना सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू दियौँ। हेलो साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई नेपाली सेनाले भर्खरै प्रकाशित गरेको चाहिँ यो सैन्य पद सम्बन्धी विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी दियौँ। त साथीहरू, यो भिडियो चाहिँ हाम्रो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। साथीहरूलाई आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। साथै हाम्रो भिडियो जानकारीमूलक लाग्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारी सम्बन्धी भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू हामीले ल्याउँदै गर्नेछौँ। धन्यवाद।